Why are you single?
त्यसै।
अहिलेसम्म बोयफ्रेन्ड बनाएको छैन डल्लुले। सो लाइक रिजन लाइक नपाएको हो कि? यहाँ सोनादाको सबभन्दा राम्री केटीले मलाई सोनादा घुमाउँदैछ। हेलो, नमस्ते दी।
यहाँ चाहिँ हुनुहुन्छ मेरो नाना, बिग फ्यान हो।
लभ you. सुन्नुहोस् न, दार्जिलिङको गाडी छ? कति टाइममा लाइक सोनादा त म फर्स्ट टाइम जाँदैछु होइन होला हौ, यति साह्रो त। Established in 1983. सबैजनालाई
खाँदैनस्?
ए के होला लु, केस गर।
कुनै मलाई त बक्स देखेँ, पेस्ट्री होला।
जादु छ यसमा चाहिँ। के छ भन्दाखेरि चाहिँ यो जुत्तामा चाहिँ लाइक घाममा चाहिँ रङ बिरङ्गी हुन्छ। अन्त बिहा गरेको तिम्रो बिहाको भिडियो पनि नबनाउनु।
लुकाएर।
आम्मामा। गाइज, यसको फोन चाहिँ मैले हिजो चेक गरेको थिएँ कि के थियो रहेछ भन्न। इन्टेन्स फ्याट बर्न प्रोग्राम, मोटापन कैसे घटाए भन्ने के। र फेरि पनि हजुरहरू सबैलाई स्वागत छ मेरो आजको नयाँ ब्लगमा। आशा गर्छु सबैजना ठिकै हुनुहुन्छ होला भन्ने। र फर्स्ट अफ अल सबैजनालाई गुड मर्निङ र साथसाथै धेरै धेरै माया। ओके, र योभन्दा अगाडिको भ्लगमा मैले तपाईँलाई भनिसकेको थिएँ कि आज चाहिँ म दार्जिलिङ जाँदैछु भनेर है। अनि रिजन चाहिँ के हो, दार्जिलिङ जानु कारण चाहिँ के हो भन्दाखेरि अस्ति मैले त्यहाँनिर एउटा मुभी भन्दा पनि लाइक टेलिफिल्म है, मुभी जस्तै हुन्छ, त्यस्तो खेलेको थिएँ। अनि त्यसको डबिङको लागि चाहिँ आज म दार्जिलिङ जानुपर्ने हुन्छ है। र अहिले तपाईँको झनै बिहानको 8, 8:30 भइसक्यो। मैले उठेर चिया खाजा सबै खाइसकेँ है, नुहाइधुवाइ गरेर अब चाहिँ म जस्ट रेडी भएर निस्किन आँटेको है। अन्त ठिकै छ, पुगुले पनि स्कुल गइहाल्यो। अन्त यहाँ सबैजना दिदीबहिनीहरू बसिरहनु भएको छ। दिदीहरू मेसिनमा चाहिँ बजार जान्छु भन्नुहुँदै थियो है। अन्त त्यस्तै छ गाइस, अब आजको प्लान चाहिँ अब आज दार्जिलिङ गएर छिटो सबै डबिङहरू सकेर चाहिँ बेलुका फर्की आउने प्लान छ मेरो है। अन्त होप फर the best जर्नीको लागि तपाईँहरू पनि प्रे गरिदिनुहोस् है। अनि तपाईँहरूको पनि आज दिनभरि चाहिँ त्यो सोच्नु भएको छ, के के गर्छु, के कामहरू चिताउनु भएको छ, के सोच्नु भएको छ, सबै पुरा होस् है त। ल, अब म यहाँ दिदीहरूलाई भेटाउँछु हो। गुड मर्निङ the.
Good morning.
Good morning Dolu. देख्नुभयो हातमा के छ? अन्त लु बुद्धमित, गुड मर्निङ।
मर्निङ।
एकछिन न। अनि यहाँनिर बिहानको सब्जी पाकेको छ, तिते करेला मान्छे पाकिसक्यो होला। चुप चुप।
चुप, बेसी ठुलोसँग मुख नचलाई।
अँ, त्यस्तो लाग्यो, ठुलो हेर्नु न। दिदीहरू पनि बजार जान्छ होइन? अहिले कति बजी जान्छ तपाईँ?
अब जाने।
हँ?
बजीतिर।
10 बजी। अन्त पार्सल आएर रहेछ नि त बजारमा चाहिँ। अन्त यो चाहिँ कसको हो त्यो चाहिँ मलाई थाहा भएन। एउटा हामी दुईजनाको लाइक एउटा पार्सल आइरहेको छ कि दिदीको हो कि मेरो, लाइक प्रमोसनको लागि आइरहेको रहेछ हो। सो त्यो कसको अब दिदी एकछिनमा रिसिभ गर्नु जान्छ होला। म त अब गइहाल्छु दार्जिलिङ। ल, अब निस्किन्छु रेडी भएर।
कतिखेर निस्किन्छ?
बिदा नदिने मलाई अन्त।
कि थुकिराख्न?
अँ अह अह, जाऊ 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 जाऊ। ल, म चाहिँ सर्ट रेडी भएँ है। रेडी भएँ के भन्नु, यो टी सर्ट लगाइरहेको छु। यो भित्रको जुन यो लेकर्सको छ नि, यो चाहिँ म हतपत्तै लाउँदिनँ, किनकि यो चाहिँ मलाई एकदमै मेरो स्पेसल मान्छेले दिनुभएको छ हो। अन्त यो चाहिँ म हतपत लाउँदिनँ, आज चाहिँ लगाइदिएको। अनि यो टी सर्टहरू पनि सुकिरहेको छ। अनि यो चाहिँ जुन मैले बाहिर लगाएको छु नि सेतो, 2-3 दिन कन्टिन्युसली लाउँदैछु। यो चाहिँ किन लगाएको भन्दा अब मजाले धोएर एकैचोटि सुकाइदिन्छु, त्यहाँदेखि चाहिँ लाउँदिनँ। यो पनि गरम महिना लाग्यो, त्यही भएर चाहिँ अलिक मैला मैला छ, मैले लगाइहालेको, अरू किन लगाइरहनु भनेर। लु बहिनीहरू सबैजना बस ल, के गर्दैछौ?
ओके,
ओके, बाई बाई 1500।
By by.
खै मिठा खाने पैसा दिइराख न अन्त, मिठा खाने पैसा देऊ न अन्त।
अहिले हँ? आछि।
अन्त साथै डल्लुको बारेमा अघि दिदीले भन्नुहुँदै थियो, एउटा कमेन्ट आएको छ अरे, म डल्लुलाई बिहा गर्न पाइनँ भए मर्छु भनेर।
त्यो चाहिँ
ल के भन्छन् उनीहरूको लागि?
अबि
लु तिमीसँग बिहा गर्नु खोज्नेहरूको लागि के भन्थ्यौ?
के भन्नु, के भन्नु, म त के भन्नु,
कस्तो लाग्दैछ अन्त लाइक सबैजनाले यस्तो माया दिँदा?
कस्तो लाग्छ?
ठिकै।
खुसी लाग्छ, के लाग्छ, राम्रै लाग्छ।
ल the, bye bye,
Bye bye.
take care, love you.
Take care. I love you more.
ल
छिटो आउनु है भरे।
ल, अनि मैले चाहिँ आज बिहान यो जुन डोनट छ नि, सबैजनाको एउटा एउटा पिस थियो, यो खायो है। अन्त तपाईँहरूलाई म रुमको हाम्रो अरू अपडेट पनि देखाइरहेको छु ल। यो जुन हाम्रो कल छ, यो कल पनि फेरिदिनु भएको छ यहाँ माथि मालिकले। अहिले यस्तो झिझिझिझि खालको पानी आउँदैछ यहाँ, यो पनि गरिदिनु भएको छ। आन्टीलाई पनि thank you. ल बुतु, बाई बाई, टेक केयर। तिमीहरू कलेज छ है आज?
हजुर।
तिमी दिदीसँग जान्छौ? ल फेरि कलेज जाँदैनौ?
जान्छु, कलेज पनि जान्छु, बजार पनि जान्छु।
ल दी, राम्ररी बस्नु।
Bye bye. ल।
भरे कल गर्नु न कसको हो सामान।
ल।
ल, अब दी र मेरो अब यहाँनिर चाहिँ अब लट्री जस्तो भएर आएको छ, अब कसकोपट्टि पासा पल्टिन्छ हो, दिदीकोमा पर्छ कि अब लाइक दिदीको चाहिँ अस्ति लाइक त्यो चाहिँ रसिद चाहिँ आइरहेको थियो मेरोमा, उताबाट पठाइदिएको छ, प्रमोसनको लागि पठाइदिएको छ भनेर कि।
मेरैपट्टि।
ल लागेँ। र फाइनली म चाहिँ बजार पनि आइपुगिसकेँ है। अनि यहाँ गाडीमा सर्टै आयो भने एटिएम पसेँ है। एटिएममा पैसाहरू झिकेँ, 1-2 रुपियाँ गाडी भाडाहरू।
क्यास थिएन नि त मेरोमा। लो कालिम्पोङ सिन्डिकेट आइपुगेँ म यहाँनिर हो, बस स्ट्यान्ड। लु जान्छु म चाहिँ फर्स्ट अफ अल चाहिँ दार्जिलिङको एउटा टिकट काटिहाल्छु। छ कि छैन गाडी? नमस्ते अङ्कल, सुन्नुहोस् न, दार्जिलिङको टिकट गाडी छ टिकट? कति बजीको हो? एउटा दिनु न मलाई, विन्डो सिट दिनु न एउटा। लु गाइज, मैले चाहिँ दार्जिलिङको टिकट काटिहालेँ हो। अनि उता दाहरूले कल गर्नुभएको थियो अघि, छिटो गरेर आउनु भन्नु थियो। अब छिटो त गर्नु ट्राई गरेको, अब हेरौँ कति कति बेला पुग्छ। अनि मलाई कस्तो अड अड लागिरहेको छ क्या आज एक्लै हिँड्नु, लाइक मसँग जहिले पनि ट्राभल गर्दाखेरि एकजना हुन्छ हुन्छ क्या, सुबोध नभए जो भए पनि हुन्छ हुन्छ, बट आज फर्स्ट टाइम एक्लै गर्दैछु। अन्त आजको भ्लग चाहिँ म एकदम सर्ट एन्ड स्विट बनाऊँ भनेर चाहिँ सोचिरहेको छु। सर्ट दार्जिलिङ गयो, डबिङ सबिङ सक्छु, सर्ट ब्याक भइहाल्छु है। अब इफ मन भएछ अब यताउता गइहाल्छु म। रोशनी दिदीहरूलाई पनि कल गरी हेर्छु अहिले हो, अन्त दिदीहरूलाई पनि बोलाउँछु, इफ भ्याउनु फ्री छ भए आउनुहुन्छ होला। यसो गाडी पर्खिरहेको छ। अनि तपाईँहरूलाई हिजोको मेरो जुन त्यो मैले बिहाको भ्लग हालेको थिएँ नि, त्यो मन पऱ्यो होला भन्ने आशा गर्छु है। त्यो पनि अब रातभरि आज एडिट गरेर हालिरहेको छु, मनपर्छ होला भन्ने आशा गर्छु। मेरो चाहिँ कलेज पनि जानुपर्ने थियो, कलेज पनि मिस भएको भएकै छ अहिले। हेर्नु न, कलेजमा देखेको क्या हुन्छ नि, यहाँ रहेछ।
हाँ, मेरी निशा दीदी ने बोला था ना, तो मैं नाम नहीं लिया है सर को बीच में भी, शाम को बात करूँगी उससे।
अहिलेसम्म देखेको थिएँ मैले कलेजमा कहिले यस्तो जग्गा दिएको। ठिकै छ। ओके फ्यामिली, अहिले चाहिँ हामी यहाँ लप्चू आएर बसिरहेको छौँ है। अनि म चाहिँ यहाँ खाजा खानु आइरहेको छु एउटा दोकानमा। जस यहाँ खाजाहरू खानु रोक्छ भन्दा पनि लाइक यो उकालो दार्जिलिङ जाँदाखेरि पुरा उकालो वे पर्छ बाटोमा। अन्त त्यो इन्जिन क्या उकालोमा रन्केर चाहिँ यहाँ एकछिन बिसाएर सेलाएर एकछिन रेस्ट गरेर त्यही टाइममा खाजा पनि खान्छ हो। अन्त त्यसपछि चाहिँ जान्छ नि त। ठिकै छ, अब पुग्न आँटेँ। अब म चाहिँ यहाँ माथि दार्जिलिङै चाहिँ होइन, यहाँ माथि जोरबङ्गलामा उत्रेर सोनादाको गाडीमा पक्रेर सोनादाको गाडी चढेर जानुपर्ने हुन्छ। सो दार्जिलिङमा धेरै धेरै माया छ। कति टाइममा लाइक सोनादा त म फर्स्ट टाइम जाँदैछु, like it's gonna be my first experience. कस्तो हुन्छ के कसो को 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 भेट्छु तपाईँहरू सबैलाई देखाउँछु। अन्त त्यही हो, जाउँ खाजा पनि खाइहालेँ। यहाँ सुप पनि थपिकन खाइदिएँ। फर्स्टमा चाहिँ मैले सुपमा चाहिँ यति नुन हालेर पठाइदिएको, चर्को पनि चर्को भएर फेरि आन्टीलाई मागेर थपेको। कति भएको? नुन पुरा हाली पठाएर छैन नि। आम्मामा, लप्चूहरू भरे फर्किँदाखेरि रोकेर किनिकन जान्छु म यस्तोहरू लप्चूको प्यार। Thank you दिदी। आमामा होइन होला हौ यति साह्रो त कम त साह्रो छैन नि त गाइस दार्जिलिङ त। अन्त यहाँनिर म चाहिँ अहिले जस्ट जोरबङ्गलामा आइपुगेँ। अहिले उत्रेर चाहिँ अब यता सोनादाकोपट्टि गाडी पक्रिनुपर्छ हो। यहाँ नै यदि हुस्से भएको हेर्नु, यहाँ फोनमा उज्यालै देख्दैछ कि बडा हेब्बी अँध्यारो छ। अब गाडी कहाँ पाउँछु कुनि सोध्नुपर्छ। अब यहाँबाट गएर ट्राफिकलाई सोध्छु अनि चढेर जानुपर्छ। जोस हेब्बी साह्रो छ धन्न। मैले गाइस हुन्छ नि आज बिहान हाफ प्यान्ट लगाएर रेडी भएर निस्केको कि, तर यसो निस्किने बेलामा एकपल्टले सोधेका त दार्जिलिङ पो त हो भनेर त्यहाँदेखि त जस्ट फेरि पसेर ट्र्याकहरू लगाइकन आएको। बेलङ्ला फाटक यता चाहिँ दार्जिलिङ जान्छ, अब सोनादा चाहिँ यतापट्टिबाट जान्छ नि त। सो गाइज अब यहाँ ट्राफिकमा उभिएर रोक्नुपर्ने रहेछ। सोनादाको गाडी लागि गाडीहरू चाहिँ सिलगढी जाने, खरसाङ जाने गाडीहरू हुन्छ नि, लाइक ठिक त्यो स्ट्यान्ड चाहिँ छैन सोनादाको। Let's wait, अब आउँछ कि आउँदैन। कस्तो जाडो भइसक्यो कि जाम भइरहेको छ यहाँ फेरि। Hello beautiful lady, thank you so much.
Welcome to चिसो जग्गा मेरो भाइ।
ठिकै हुनुहुन्छ?
ठिकै छु त, तिमी ठिकै छौ?
कहाँनिर? एकदम।
माथि छ, आउन।
सो फाइनली म यहाँ सोनादा आइपुगेँ अनि दिदीलाई भेटेँ, एकदमै खुसी लाग्यो।
ए
के यहाँ माथि स्टुडियो हो कि के हो दिदी?
अँ,
यहाँदेखि चाहिँ घर कतिवटा तपाईँको टाढो हो?
मेरो घर उही पर हो।
ए दादाहरू
दादाहरू यहाँ छ, क्रोनिकल, सोनादा क्रोनिकलमा आइपुग्यो।
सोनादा क्रोनिकल स्टुडियो रहेछ नि त यहाँनिर। तपाईँको त सकेको कति साह्रो पर्दो रहेछ।
मेरो सकिने हौ, साह्रो पर्दैन, एकछिन मात्रै हो, पर्दैन साह्रो। अस्ति मासुको बटुको फर्काइन सक्नु, त्यही लिन आएको थिएँ।
सो गाइस फाइनली हामीले चाहिँ डबिङ सक्यो अनि दिदीले चाहिँ मलाई सोनादा घुमाउनु लागि लानु हुँदैछ। हेलो नमस्ते दिदी।
यहाँ चाहिँ हुनुहुन्छ मेरो नाना, बिग फ्यान हो सोम्पेको है।
ए अबे दिदी, thank you दिदी। नमस्ते दिदी।
हामी आज यहाँ डबिङ हुँदैछ नि त।
यहाँनिर सोनादा क्रोनिकल रहेछ, यहाँनिर लाइक न्युज च्यानल होला है दिदी।
भाइ, फोटो खिचाइदिनुहोस् न।
अन्त सक्यो हुन्छ। सो अब चाहिँ यहाँ सोनादाको सबभन्दा राम्री केटीले मलाई सोनादा घुमाउँदैछ।
Oh my God.
के के छ हो सबै, के के छ सबै देखाउनुहुन्छ अरे।
Oh my God. लाज लाग्यो, लाज लाग्यो मलाई, my lord.
अब यहाँनिर Main main यहाँनिर पोइन्टहरू के छ? यहाँनिर Holy Cross girls school रहेछ, केटीहरूको मात्रै हो?
Holy Cross school, यो चाहिँ सोनादाको फेमस स्कुल हो। अँ, ओन्ली फर गर्ल्स।
ओके, हाम्रो के हो कालिम्पोङको गर्ल्स स्कुल जस्तै होला।
लु जाउँ, त्यहाँबाट रेलवे स्टेसनहरू छ अरे, अनि के के छ मैले पनि कहिले आएको छुइनँ गाइज, यो लाइफमा आएको छुइनँ। ल आज फर्स्ट टाइम आयो, काम पनि भयो।
तर पुरा जाडो छ नि।
जाडो चाहिँ ओभर जाडो। ओके गाइज, यो चाहिँ सोनादाको रेलवे स्टेसन रहेछ है, इस्टाब्लिस इन 1983। औँठीको चाहिँ युँ छैन एक गर्दैछ। हुन्छ, ओके हुन्छ त, भेटेको रुम हुन्छ त, टेक केयर।
ल ल ब्रदर।
हुन्छ आन्टी, भेटेको room. Okay bye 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 bye, study well, राम्ररी पढ्नु ल। हुन्छ दिदी। अन्त तपाईँलाई त अब एकदम नि यहाँ दिदीले चाहिँ गाडी रोकिदिनु आँट्नु भएको छ यहाँनिर गाडी
म त रुनु आँटेको, अब मेरो भाइ जाँदैछ,
त्यति साह्रो त होइन होला।
रुनु आँटेको।
रुक अरे, लु गाडी पर्खौँ यहाँनिर, अब गाडी आएपछि चाहिँ जानुपर्छ। परदेखि फेरि त्यसको पनि पाउँछ कि पाउँदैन जोरबङ्गलादेखि कालिम्पोङको हो, त्यही टेन्सन लागिरहेको छ मलाई। अनि गाडी पाएन भने त म फेरि आउँछु नि।
अब आउन न त,
गाडी पाएन भने त फेरि सोनादामै बसाइ हुन्छ मेरो आज।
फोन गर है, म दार्जिलिङमा हुन्छु पहिला।
ओके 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 हुन्छ।
ल हाम्रो घरमै भए पनि बस्छ जोरबङ्गला।
सो गाइस फाइनली म यहाँ जोरबङ्गला आइपुगिसकेँ गाडीमा सट्ट चढेर। अनि ड्राइभर पनि यता कालिम्पोङकै हुनुहुँदो रहेछ, दार्जिलिङ जाँदो रहेछ कि, भाडा पनि लिएन, भाडा पनि बाँच्यो। अन्त जे होस् दाहरूलाई सबैलाई दिदीहरूलाई धेरै धेरै माया छ, काम पनि सक्यो। जे होस् अल the best मुभीको लागि सबैजनालाई है, ए बेस्ट विसेस भनौँ न। अन्त त्यहाँदेखि पानी पाउनु थाल्यो, रड्डी भयो क्या, के छैन अब गाडी पाउँछ पाउँदैन कालिम्पोङको। र सोनादालाई पनि, सोनादा पनि घुमेँ, एकदम दामी। सोनादालाई धेरै धेरै माया छ, घुमेँ होइन, एकदम दामी मजा लाग्यो। अनि सोनादामा धेरै भाइ बहिनीहरू आउनुभयो, सबैजना चिनेर सबैजनालाई thank you, धन्यवाद तपाईँहरू सबैजनालाई।
1 hour later.
So guys है, म चाहिँ यहाँनिर जोरबङ्गलामा गाडी पर्खिरहेको थिएँ, यता दार्जिलिङ सिन्डिकेटमा कल गर्दै थिएँ, ठिक्कै हाम्रो यहाँ दाहरू भेटेँ। लु हेलो दा, सबैजनालाई राम्री मै लु। अन्त उता गाउँले नै भेटेछ हो, उता गिटार दाहरू। अन्त जे होस् यही गाडीमा चढेर गइहालेको। ठिकै त अब त्यो एटिएममा पर्खिरहेको थिएँ गाडी, ए के भन्छ एटिएम पसौँ भनेर पर्खिरहेको थिएँ कि दाहरूले बोलाउनु भयो। अन्त ठिकै यहाँनिर मजाको सिट पाइहालेँ फर्स्ट सिटमा। त्यहाँनिर पानी पुरा पाउँछ हेर्नु न। यस्तो गर्नु पर्दो रहेछ नि त। अब तपाईँहरू दार्जिलिङको गाडीको सिट बुक गर्नुपर्छ भने चाहिँ दार्जिलिङ सिन्डिकेटमा कल गरेर जिपे गरेर चाहिँ सिट बुक हुँदो रहेछ नि त। लास्ट सिट के पऱ्यो छ चाहिँ भन्नुहुँदै थियो, मिलाउँदै थिएँ, ठिक्कै यता पाइहालेँ भन्न। Thanks God, God by God's grace, thank you God. जाउँ न बिस्तारै। लु फ्यामिली, अहिले चाहिँ हामी यहाँनिर लप्चू आइपुगिसक्यौँ है। मलाई एकछिन निदाए पनि छु नि, आम्मामा आँखा हेर्नु न। भर्खर यहाँ आएर त्यो बिम्जिँदाखेरि यहाँ दाजु निस्कनु हुँदाखेरि चाहिँ म पनि बिम्जेँ। माथि त पानी पनि पुरा पर्दैछ, यहाँ त पानी पनि छैन, के चाहिँ चुइ छैन, आकाश पनि सफाइ छ, छक्कै पर्दैछ म त दार्जिलिङको वेदर देखेर। ठिकै छ, जे होस् सुबोधहरू पनि बजार आइरहेछ भन्दै थियो, गएर भेटेर सँगै जान्छु रुम। बो हेर्नुहोस् नि, एकदमै देखेँ नि, कहाँबाट आएको हामी। यहाँ दोकानमा अब चियाहरू खान आँटेको, चियाहरू खाइ जानुपर्छ। दामी दामी जग्गा चाहिँ।
पिजु क्या पिजु
हुन्छ त, thank you, bye bye सबैजनालाई। ओके सो गाइस फाइनली कालिम्पोङ आइपुगेँ म हो। के छ एकछिन फोन पनि चार्ज यसो नि, फोन अफ भइसकेपछि चार्ज गर्नु पर्नेछ हौ।
हेलो नमस्ते।
कोही अर्पण दामा आउनु भएको रहेछ आज, कति दिन बाद बजार है। अन्त
एकदम एकदम बिर्सेको मान्छे आज आइपुगेछ सोमको भ्लगमा।
यहाँ माथि गिटार बजाउँदै माग्दै रहेछ, उठाइकन ल्याएको, हिसाब गर्नु हिँड भने। म चाहिँ सुबह मार्केट आएर यहाँ माथि भ्लगहरू अपलोड गरेँ, किनकि बिहान चाहिँ हाम्रो रुममा चाहिँ वाइफाई सकिरहेको छ गाइस हो, अपलोड गर्नु पाएको थिएन नि त, जस अहिले आएर गरिदिइहालेँ। अन्त वासरुम जानुपर्छ हौ। हाँ
सोमको भ्लगहरूबाट सोध्ने थुप्रोजना छ, दा तपाईँ त आउनु हुँदैन आजकल सोमहरूकोमा भनेर। अहिले म एकदम बिमार छु है, अन्त
पाइल्स भइरहेछ।
त्यस्तो चाहिँ होइन, बिमार चाहिँ बिमारै छु र पनि छिटै रेडी भएर अब एउटा नयाँ भिडियोमा देख्नुहुन्छ होला तपाईँहरूले, यसो सपोर्ट गर्दै गर्नुहोस्, त्यति मात्रै भन्न चाहन्छु।
कञ्चना 4। लु अब चाहिँ हामी रुमतिर फर्किँदैछौँ है। अनि अर्पण दाहरू पनि गइसक्नुभयो। अनि दिदीहरूको लागि चाहिँ हामीले यहाँनिर एउटा एउटा पेस्ट्री बोकिदिइरहेको छु मैले। के किन्नु किन्नु भएर चाहिँ सबै चारजनाको लागि, मेरो चारजना बहिनीहरूको लागि, दिदी बहिनीहरूको लागि पेस्ट्री बोकिदिइरहेको छु एउटा एउटा। अनि यसले चाहिँ अहिले खाजा खाने अरे यहाँ। पोकुलीले चाहिँ पिरो पिरो के खान्छु भन्दै थियो हो, उसलाई अब वाइवाईहरू पनि के किनिदिउँ। हँ के खान त हो, म एक बाइट मात्रै हान्छु।
खाँदैनस्?
कस्तो छ दामी। चाखिदिउँ है।
फाइनली रुम आइपुग्यो।
चाबी छैन त। ए खुल्लै रहेछ नि त।
कसले खोल्दैछ? अन गर्नु हो नि त। सो गाइस हेलो,
म्याम हुनुहुँदो रहेछ नि त। म्याम हुनुहुँदो रहेछ नि त।
ए ठिकै छ। ल हामी चाहिँ जस्ट रुम आइपुग्यौँ म। अन्त
वाइफाई रहेछ ओइ, वाइफाई रहेछ। बा याद गर न म्याम त।
हामी चाहिँ रुममा चाहिँ वाइफाई सकेको छ भनेर चाहिँ भिडियोहरू अपलोड गर्दै यहाँबाट पर्ख्यो पर्ख्यो अहिले पनि हो। लाइक डाउनलोड पनि गरेँ मुभीहरू, आज बेलुका हेर्नुपर्छ, केही चल्दैन नि त, लाइक कल पनि हुँदैन हो। अन्त मुभी हेर्नुपर्छ, मुभी डाउनलोड गर्ने।
मैले नि त डाउनलोड गरेँ, मलाई कहाँ याद थियो त।
ठिकै छ, ल जस रुम आइपुग्यो, फ्रेस हौँ अनि सबैलाई भेटाउँछु। सो अब फर्स्ट अफ अल चाहिँ यो चक्लेटहरू बाँडिहालौँ, यहाँनिर ल्याइदिएको हो। अन्त यो पुकुलीको यो चाहिँ ए अनि यहाँ चाहिँ त्यो ल्याइदिइरहेको छु, के भनेर के ल्याइदिएको होला खानेकुरा?
जलेबी।
आफू जलेबी जस्तो छ भन्दा पनि कहाँ जलेबी भनेको।
कस्तो खालको गुलियो कि रसगुल्ला?
अँ गुलियो
आफू रसगुल्ला जस्तो छ भन्दा रसगुल्ला भनेको।
पेस्ट्री छ हौ, पेस्ट्री ल्याइदिइरहेको छु एउटा एउटा।
ओके।
ल उता दिइरहेको छु ल सबैलाई। ल हाम्रो यतापट्टि के गर्दैछ दिदीहरू हेरौँ अब। हेलो गाइस, यस डल्लु, यस बुधमेत को दिदी?
दिदी के लुके? दिदी टोइलेट गएको छ हौ। टोइलेट।
तिमीलाई एउटा चिज ल्याइदिइरहेको छु, के होला लु गेस गर।
कुनै मलाई त बक्स देखेँ। पेस्ट्री होला।
I think उयो केक जस्तो लाग्यो, पेस्ट्री या त केक।
अँ पेस्ट्री।
तिमी
मैले पेस्ट्री भने फर्स्ट पेस्ट्री नै भन्थेँ।
तिमी पेस्ट्री नै? अँ साँच्ची एउटा एउटा छ कि सबैजना बाढी खानु।
गेस्टा।
कुन ल्याइदिएको छु भने त यो चाहिँ के भन्छ, पर्पल कलर थियो, के भन्छ तर हेर त, दिदी बस्नु गएको छ,
हुन्छ, thank you. के हो? ओइ झऱ्यो।
एउटै एउटा छ ल चारजनालाई।
हुन्छ। उयो होला हौ, ब्लुबेरी।
लु कहीँ दिदी चाहिँ वासरुम जानुभएको रहेछ। अनि अहिले बिचरा बुधुमितले खाना पकाउँदै रहेछ, आलु भिन्डी माम रोटी पनि पोल्नु आँटेको छ। ओ यो कहिलेको रोटी हो बुधु?
होइन, बेलुका बेलुका।
वाटरमेलन पनि लिएर आएर रहेछ यहाँ रुममा। सो गाइज हाम्रो दिदीको चाहिँ यहाँनिर प्रमोसनको लागि जुत्ता आएर आएछ हो, देखाइदिनुहोस् त। ल दिदीको भाग्य चम्केछ आज चाहिँ। यहाँनिर हेर्नुहोस्, यो हेर्दा चाहिँ वाइट देखिरहनु भयो होला, बट यो चाहिँ यो जुत्ता चाहिँ जादु छ यसमा चाहिँ। के छ भन्दाखेरि चाहिँ यो जुत्तामा चाहिँ लाइक घाममा चाहिँ रङबिरङ्गी हुन्छ। यो जुन हुन्छ नि, म यहाँ फोटोमा हालिदिन्छु कि साइडमा पिङ्क लाइक येल्लो ब्लूहरू सबै कलर आउँछ यसमा क्या, लाइक रेडियम जस्तो लाग्यो मलाई हो।
रेडियम।
अँ जादुई जुत्ता हो यो चाहिँ दिदीको। सो यो कहाँबाट आएको रहेछ भन्दाखेरि चाहिँ by premium quality shoes at an affordable price sneakers दोकान इन्स्टाग्राममा तपाईँले चेक गर्नु सक्नुहुन्छ। अनि लाइक दिदीको थ्रुबाट आएको भनेर भन्नुभयो भए डिस्काउन्ट पनि हुन्छ है। अब यो चाहिँ दिदीले प्रमोसन गर्छ होला। सो त्योभन्दा अगाडि चाहिँ अब लु खातिरदारी गरिदिइहाल्दा लु।
भाइ जोडी गएको पुगिस नि फेरि।
न्यू पन्च म पनि हान्छु।
तिमीले मलाई अस्ति बिस्तारै हिर्काएको छौ यत्रो हातले।
ए मेरो हात कति रात हेर।
अस्ति त्यो प्र्याङ्कमा जोडले हिर्काएको पनि त्यो पनि निकाल्छु यहाँ।
लु हानिदिइहाल नि त,
त्यो प्र्याङ्क त अब तिमीले अन्त कस्तो ढोक्यो भने त मलाई रिस उठाउँछ अन्त।
म जान्दिनँ यहाँ।
बिस्तारै।
मेरो टर्न पक्रिँदैन।
न्यु पन्च।
यसरी त जोड्नु त पाएन त।
ल
भाइ बिस्तारै।
हान्थ्यो ल न्यू पन्च राम्रो। अझै यसरी अझै आउँदै जाओस् होइन दिदीको लागि प्रमोसनहरू। अझै तपाईँहरू लाइक त्योहरूबाट हेर्नुहुँदैछ भए, यस्तो अनलाइन सप्सहरूबाट हेर्नु हुँदैछ भए चाहिँ अझै दिदीलाई प्रमोसन दिनुहोस्। अझै नयाँ जुत्ता कलेक्सन यहाँ ड्याम्मै होस् दिदीको।
होइन होला।
बाहिर 60वटा जस्तो छ,
बाहिरै टन्नै छ अझै,
बाहिर 60वटा जस्तो छ है।
बाहिर त यिनीहरूकै हो।
मैले हिजो गनेको 60 जोडी जस्तो छ है बाहिर।
अम्बो होइन ल आन्टी।
पुरानो हो तर।
त्यहाँदेखि गनेर जाऊ त। हिजो अस्ति राति 1:30मा चाहिँ नि निन्द्रा नलागेर चाहिँ आएर उयो बिर्सेछु हो, यता कुखुराको खोर थुन्नुपर्छ, त्यहाँ थुन्ने आएर हेरेर गन्दै गन्दै गएको कि 60वटा भन्दा बेसी गनेको छु मैले।
हो थुप्रो छ, थुप्रो छ तर।
अम्बो।
ऊ यहाँ डल्लुहरूले चाहिँ त्यो
ल ले।
हिँड्दा नि माथि।
पोल्दैछ। ऊ केक ल्याइदिइरहेको छ, केक खानु अहिले।
ओके ल बसेको ल आन्टीसँग गफ गरेर।
ल सो गाइज डल्लु चाहिँ रेडी भइसकेको छ, जोसँग अब लाइक को बिहा गर्छु भन्दैछ है, उसँग रेडी भइरहेछ गर्नु लागि हो। उसको लागि यहाँ रोटी पनि पोलिदिरहेको छ, पोलिदिँदैछ उसले। कहाँबाट हो त्यही फेरि कमेन्ट गरिदिनु।
अरे
पोलिदिँदैछ रोटी।
होइन, म बिहा गर्दिनँ।
कहिले गर्ने अन्त? ल बिहा कहिले गर्ने भन्दैन, अब भनिदिँदै राख न बिहा कहिले गर्ने। ल डल्लुलाई एउटा क्वेसन है, डल्लु why are you single?
त्यसै।
होइन लाइक केही त अब त्यसैको पछि के होला, लाइक किन सिङ्गल अब अहिलेसम्म तिमीले अहिलेसम्म डल्लुले चाहिँ अहिलेसम्म बोयफ्रेन्ड बनाएको छैन, साँच्ची भनेको प्रमिस उसले अहिलेसम्म बोयफ्रेन्ड बनाएको छैन डल्लुले। सो लाइक रिजन लाइक नपाएको हो कि नबनाएकै हो कि लाइक के होला?
शरम पो लाग्यो। नबनाएको।
ए ठिकै छ। अन्त अब कहिले बनाउने अन्त? यहाँ अब यत्रो अब तिम्रो अब फ्यान्स लभर्सहरू छ, अब उनीहरूले पर्खिरहेको छ तिमीलाई बिहा गर्छु भन्छ, कतिले प्रपोज गर्छु भन्छ, कति मर्नु खोजिरहेको। के कमेन्ट आइरहेको थियो थाहा छ?
अहिलेको
डल्लुलाई बिहा गर्नु पाएन भने म मर्छु भनेको।
किनभने अहिलेको जेनेरेसन राम्रो छैन।
ओके, होइन तर यस्तो हो नि त, अब जेनेरेसन राम्रो छैन भन्दैमा सबै नराम्रो हुन्छ भन्ने छैन, त्यो पनि छैन।
Yes, that's right.
र म चाहिँ अलिक सोचेर सम्झेरै हुन्छ।
अलिक पछि टाइम लिएर। ओके, सो गाइज तपाईँहरूले कमेन्ट गरिरहनु भएको थियो कहिले के हो यस्तो होइन, बट ऊ त सानै हो अहिले, एज पनि उसको त लाइक 18हरू पुग्दैछ है, 18 पुग्यो है। अन्त अहिले त खासमा त त्यस्तो गर्ने टाइम पनि होइन, अलिक पछि अब उसले कहिले बनाउँछ होला बोयफ्रेन्ड, के हुन्छ को बनाउँछ म तपाईँहरूलाई देखाउँछु नि है।
अब नदेख।
अब नदेखाउने होइन, भोलि पर्सि बिहा गर्ने बेलामा पनि नदेखाउनु, अन्त बिहा गरेको तिम्रो बिहाको भिडियो पनि नबनाउनु।
लुकाएर।
कोरिया जान्छ अरे भाइ, कोरिया।
ऊ त अब किम जमलाई मन पराउँछ उसले, खासमा चाहिँ कोरियाको कि लभ एट फर्स्ट साइट भइदिएको अरे, किनकि अब किम जम पनि पुरा खान्छ नि त, खानुमा चाहिँ दामी छ नि त, अन्त ऊ पनि त्यही भएर मन पराउँदैछ, त्यही माथि कोरियन लभर हो।
त्यति साह्रो त होइन। अब
उसको फोनमा के थियो भनिदिउँ गाइज, उसको फोन चाहिँ मैले हिजो चेक गरेको थिएँ कि के थियो रहेछ भन्न, युट्युब खोलेँ कि हिजो होइन अस्तितिर चेक गरेँ कि how to lose intense fat burn program भनेर।
यस्तो सर्च गर्छौ तिमी?
तर अब यो चाहिँ उसले हो कि दिदीले हो त्यो थाहा भएन कि,
अब उसको फोन उसले गरे होला नि।
दिदीले गरेको तिमीले गरेको?
होइन, आफै सोच्नु।
इन्टेन्स फ्याट बर्न प्रोग्राम। त्यहाँदेखि मैले एउटा सुनाइ पनि दिएँ उसलाई, के भन्दा मोटापन कैसे घटाए भन्ने के सर्च गरेर चाहिँ उसको छेउमा एउटा यहाँ रोटी नै पोल्दैछ त्यतिखेर बजाएँ। बट ऊ त्यस्तो मोटी त छैन ऊ, मोटी त होइन, हामीले उसलाई जिस्काएको मात्रै मोटी छैन गाइज है।
छैन,
अब हामीले जिस्काएर मोटी छ भनेर अब तपाईँहरूलाई मन पराउनु चाहिँ नछोड्नुहोस्, मोटी छैन, क्युटै छ, ठिकै छ, ऊ ठिकै छ, जिरो फिगर हो अन्त 6 केजी खान्छ, 12 केजी हग्छ, त्यति
जिरो हो। सक्यो। कहाँबाट लाग्यो कहाँबाट लाग्यो भन्दा
मिलाइहालेको। Just she is the cutest girl I ever met. यसले हेरेन अन्त
शरम लाग्यो बुढा।
अब बुधुमित त झन् अब उसको त अब मोडल हो त अब।
चाहिएन मलाई चाहिँ नदेखाउँदा हुन्छ भोलि पनि गर्दैन।
यो चाहिँ यहाँनिर बनाउँदैछ खाजा हो। खासमा चाहिँ रोटी पोल्ने चाहिँ मेरो काम थियो हो, तर पनि बनाइदिइहालेछ, भोलिदेखि बनाउँछु नि ल।
डर।
बात थाकिरहेको छ। खोइ दिदी पनि माथि जानुभयो गफ गर्नु।
हामी के गर्ने अब पनि।
सो गाइज अब चाहिँ हामी पनि खानासाना खाएर सुत्ने है। जे होस् आजको यात्रा एकदमै दामी भयो। हाम्रो दिदी दाजुहरूलाई पनि सबैलाई thank you so much once again. अनि अर्पण दा पनि आउनुभएको थियो, एकछिन भेट्यो, गफ भयो, राम्रो भयो है, ठिकै छ। अनि तपाईँहरूलाई पनि यहाँसम्म बसिदिनु भएकोमा thank you so much है। सो एनिवेज अब आजको लागि चाहिँ यो भिडियोमा यति नै है। Stay tune for my next video. अब यसरी माया गरिदिनुहोस् होला, यसरी सपोर्ट गरिदिनुहोस् होला, तपाईँहरूको लागि एकदमै राम्रो बनाऊँ भन्ने त कोसिस त हुन्छ, बट कोही बेला हुँदैन, हुन सक्दैन है। ठिकै छ, तर पनि हेरिदिइरहनु भएको छ, माया गरिदिइरहनु भएको छ। So once again thanks to all my family members है। सो अब आजको लागि चाहिँ यो भिडियोमा यति नै। See you guys in next video. Till then peace out, bye bye, love you all.